भारतको दार्जीलिङका उत्प्रेरक वक्ता प्रिमउस भुटियाले आफ्नो जीवनमा लागुऔषधले पारेको असरका बारेमा बताउँदै लागुऔषधबाट बेलैमा बालबालिकाहरूलाई टाढा राख्नुपर्ने सन्देश प्रवाह गर्नुभएको छ। दमक नगरपालिका कार्यालयसँगको सहकार्यमा युथ लिडर्स नेपालले आयोजना गरेको लागुऔषध दुर्व्यसन सम्बन्धी सचेतनामूलक कार्यक्रममा बोल्दै उहाँले हिप्पी संस्कृतिको हस्तक्षेपले गर्दा आफू लागुऔषधको शिकार भएको अवस्था बताउँदै कसैको नराम्रो सिकोले जीवन बर्बाद हुने उहाँले उल्लेख गर्नुभयो। लागुऔषधले इज्जत, स्वास्थ्य, सम्पत्ति र खुसी सबै खोस्ने बताउँदै यसबाट युवा पुस्ता टाढा नहँदा मात्र सार्थक जीवन बन्ने उहाँको धारणा छ।
चाहिँ के हुन्छ भने ड्रग्स टेक्स your money, होइन, drugs takes your relationship, opportunity, friendship सबै नै हराउँछ, होइन। ड्रग्स टेक your, अब ड्रग के भन्छ भने drugs takes your performance, your personality and at the end it kills you sure. ड्रग्सले मार्छै मार्छ, तर दाजु र म चाहिँ मरेन। हामी चाहिँ किन मरेन भने हामी अलिकति छिटै थाहा पायो कि होइन यो बाटो जानु हुँदैन रहेछ, यो बाटो राम्रो छैन रहेछ। आज मलाई कतिले भन्छ, दार्जिलिङमै भन्छ, ए यो बुढो बिच्चाको के हावामा बोलिरहेको भन्छ। ओ ठिकै हो, मैले जिन्दगी लथालिङ्गै बनाएको हो नि त, मैले के पनि त गरिनँ। म सिक्किममा एउटा जग्गामा बोलेको थिएँ, मैले के भनेँ भने बाठे भएर क्या, म भयङ्कर भएर क्या हो। आजको दिनमा म 52 वर्ष पुगेर मात्नु छोडेर आज मलाई केही गर्नु सकेको छुइनँ मैले, तर घरमा देख्दाखेरि आमाको अनुहार खुसी लाग्छ, आमा सन्तुष्ट, त्यो नै मलाई ठुलो कुरो लाग्छ भनेर भनेको थिएँ कि।
कार्यक्रममा दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले खुल्ला सीमाका कारणले लागु औषध कारोबारमा दमकको तथ्याङ्क बढ्दो रफ्तारमा रहेको दुःखको अवस्था दर्शाउनुभयो। दमकमा 4वटा पुनर्स्थापना केन्द्र सञ्चालन भएकोमा त्यहाँ मानिसहरू खच्चाखच भएको र महिला केन्द्रमा समेत 35 जना महिला रहेको उल्लेख गर्नुभयो। बालबालिकाले चाख्ने भन्ने हिसाबले साथीभाइको लहै लहैमा लागेर 70% संख्या लागु औषधको कुलतमा परेको जनाउँदै यसबाट मुक्त बनाएर शून्य सहनशीलतामा पुर्याउन नगरले कार्यक्रम अघि बढाइरहेको जानकारी गराउनुभयो। देशको भविष्य निर्माण गर्ने बालबालिकाले सानैदेखि सचेत बनेर लागु औषधको बिरामी परेकाहरूलाई बेलैमा उपचार गराएर समाजमा पुनर्स्थापित गराउनु आजको आवश्यकता भएको उहाँले उल्लेख गर्नुभयो।
अहिले पछिल्लो समयमा तथ्याङ्कले सबभन्दा बढी झापा जिल्लामा खुल्ला सिमाना भएको कारणले झापाको काकरभिट्टापछि दमकको तथ्याङ्क अत्यन्तै बढेको छ। झापाका सबै पालिकाहरूमा देखिएको छ र सबै टिनेजर बच्चाहरू र हामीले यो कार्यक्रम वार्ड वार्डमा थुप्रै सचेतनामूलक गऱ्यौँ, बुवाहरूसँग गऱ्यौँ, आमाहरूसँग गऱ्यौँ, अब हामी नानीहरूसँग गर्ने यो सबै स्कुलमा, सबै सामुदायिक विद्यालय र संस्थागत विद्यालय, सरकारी विद्यालय, प्राइभेट विद्यालय, यहाँका क्याम्पसहरूसँग, विद्यार्थीहरूसँग सबैसँग चाहिँ हामी अन्तर्क्रिया गर्ने भन्ने हाम्रो कन्सेप्टका साथ हामीले नगरपालिकाले पनि कार्यक्रम बनाएको छ। दमकमा 4वटा रिह्याब सेन्टरहरू छन्, सबैमा 30 जना भन्दा बढीको तथ्याङ्कमा छ। र अघिल्लो वर्ष फिमेल रिहाब चाहिँ उहाँहरूले ओपनिङ गर्नुभयो, त्यसको उद्घाटनमा म गएँ र मैले के फिल गरेँ भने फिमेल रिहाब चाहिँ चलाएर उहाँहरूले यो सञ्चालन गर्न खोज्नुभयो, यसको त आवश्यकता थिएन होला, ठुलो लगानी गर्नुभयो भन्ने मलाई मेरो मनमा भित्र मनमा लाग्दै लाग्दै मैले रिबिन काटेँ। अहिले त्यो फिमेल रिहाबमा 35 जनाको काउन्टमा तथ्याङ्कमा त्यहाँ तपाईँहरूको दिदीहरू हुनुहुन्छ। त्यसले गर्दा के देखिन्छ भने साथीभाइका तथ्याङ्कले रिसर्चले के देखाएको छ भने साथीभाइको लैलैमा लागेर पछिल्लो समयमा ट्याब्लेटहरू गाँजा र ट्याब्लेट सबभन्दा बढी मात्रामा चाहिँ बच्चाहरूले एउटा क्युरोसिटीका साथ यो कस्तो हुँदो रहेछ त, यसलाई ट्राई त गरौँ न, म कसरी यसको लतमा पर्न सक्छु र म खालि यसको एक्सपेरिमेन्ट गर्छु, म यसलाई ट्राई गर्छु भन्ने हिसाबमा लाग्दा लाग्दै सबैभन्दा बढी त्यो समूहमा त्यो दुर्व्यसनमा पर्नेको सङ्ख्याको तथ्याङ्कको रिसर्चलाई हेर्दा 70% चाहिँ साथीभाइको लैलैमा लागेर स्कुलको बच्चाहरू टिनेजभन्दा बढी मुनिको बच्चाहरू देखिन्छ।
विद्यार्थीका लागि केन्द्रित सो कार्यक्रममा दमकका 3वटा विद्यालयका माध्यमिक तहका विद्यार्थीलाई सहभागी गराइएको थियो।